So hey guys, what's up, welcome back to my new vlog. So तपाईँहरूलाई स्वागत छ आजको भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रै छु र एकदमै फिट एन्ड फाइन पनि छु। अनि सो साथीहरू, आफ्टर लङ टाइम पछि होइन, धेरै दिनपछि भ्लग गर्दाखेरि चाहिँ म एकदमै खुसी छु। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला है। मैले धेरै भएको थियो नि त, मेरो धेरै टाइम भएको थियो मैले भ्लग नगरेको। लाइक हल्का मैले भ्लग त बनाएको थिएँ तर पनि मैले हाल्न पाइरहेको छैन कि, राम्रोसँग मैले भिडियो हाल्न पाइरहेको थिइनँ। अनि त्यति राम्रोसँग मैले भ्लग हाल्न पाइनँ, त्यसको लागि सरी साथीहरू है, मनैदेखि त सरी भन्छु। अनि भ्लग त बनाएको छु है, लाइक हुन्छ नि मैले भ्लग त यस्तो राम्रो बनाएको नि, आजभोलि चाहिँ मैले एकदमै राम्रो तरिकाले भ्लग गरिरहेको छु। अब सो सबजनाले सपोर्ट गर्नु होला, माया देखाउनु होला भाइलाई है। तपाईँहरूले विदेशीहरूलाई त सपोर्ट गर्नुभयो भने हामी त नेपाली दाजुभाइ दिदीबहिनी होइन, सबै मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सानो पहाडीमा छु, हेर्न सक्नुहुन्छ, अगाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि यस्तो हरियो छ र अनि यो चाहिँ हाम्रो खेतमा जाने बाटो। अहिले चाहिँ म हाम्रो अङ्कलको घरमा गएर अन्तर्वार्ता लिएर आएको। म यही तपाईँहरूलाई चाहिँ यही भिडियोमा हाल्नेछु। अन्तर्वार्ता पनि हल्का राम्रो भएछ भने म तपाईँहरूलाई क्लिपहरू यही भिडियोमा जोडिदिनेछु। र मैले धेरैजना साथीहरूले है लाइक एकदमै माया गर्नुहुँदो रहेछ, हाम्रो दाईहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुँदो रहेछ है। धेरैजना साथीहरू भेटिनु भएको थियो, दाईहरू भेटिनु भएको थियो, दाईहरूले भिडियोहरू हेर्नुहुँदो रहेछ है। म एकदमै खुसी लाग्यो, यतिसम्म पनि सपोर्ट गर्नुहुँदो रहेछ मान्छेहरूले मलाई है। अहिलेसम्म मेरो आँखाबाट आँसु झरेको थिएन। म एकदमै के मनै देखाउनु कि अझै गर्न पर्ने रहेछ होइन, लाइफमा केही न केही गर्नुपर्ने हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ कि त्यहाँबाट पाठ सिकेँ। र अझै म एकदमै ग्याप गरिरहेको थिएँ, भ्लगहरू पनि हाल्न पाइरहेको थिइनँ होइन। मैले भ्लग त बनाएको छु, मैले त्यति भ्लग हाल्न सकिरहेको थिइनँ कि, तर पनि म कहिल्यै पनि हार मान्दिनँ कि गाइज है। हुन्छ नि मेरो लाइफमा जेसुकै होस् तर म यो काम गर्न चाहिँ म मरिगए पनि छोड्दिनँ होइन। मेरो खुट्टा तान्ने मान्छेहरू पनि लास्टै धेरैहरू छ होइन, मेरो खुट्टा तान्ने मान्छेहरू पनि एकदमै धेरै छ कि गाइज होइन। खुट्टा तानिरहेछ, तान्दै गरोस् होइन, अझ म माथि बढ्दै जान्छु, अझ राम्रो गर्दै जान्छु होइन। खुट्टा तान्ने मान्छेहरूले तान्दै गर्छ, हामी काम गर्दै जाने हो कि। खुट्टा तान्ने मान्छेले खुट्टा तान्नु भन्दैमा हामीले काम गर्न छोडियो भने त उल्टै हामीलाई उसले पेल्छन् के साथीहरू। त्यही भएर पनि एकदमै लाइफमा एकदमै आफ्नो काममा ध्यान दिनु होला है। अरूले भन्दैमा यताउति नराम्रो भन्दैमा चाहिँ त्यो काम गर्न चाहिँ तपाईँहरूले नछोड्नु होला गाइज, प्लिज है। तपाईँहरूले मेरो भ्लग हेर्नुभएको छ नि अहिलेसम्म, तपाईँले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने मबाट चाहिँ मैले गरेको कामहरूमध्ये राम्रो काम मात्रै सिक्नु होला र नराम्रो कुरा चाहिँ तपाईँहरूले नसिक्नु होला कदापि है, प्लिज कसम भन्छु म चाहिँ। लाइक यो नराम्रो कुराहरू चाहिँ तपाईँले नसिकिदिनु होला मबाट चाहिँ, किनकि मैले त्यस्तो नराम्रो अरूलाई चाहिँ सन्देश नजाओस् भन्ने तरिकाले चाहिँ मैले राम्रो भ्लग बनाउन खोजेको गाइज। अनि मलाई चाहिँ एकदमै हिजो चाहिँ मेरो आँखाबाट आँसु नै झर्दिरहेको गाइज है। कसरी आँखाबाट आँसु म चाहिँ हिजो चाहिँ यस्तो भयो नि साथीहरू है, मेरो लाइफमा अहिलेसम्म मैले त्यस्तो मान्छे भेटेको थिइनँ कि, त्यस्तो भयो गाइज होइन। के भयो भन्नुहुन्छ भने चाहिँ लाइफमा मेरो दाईहरूले चाहिँ मेरो हरेक भिडियोहरू हेर्नु हुँदो रहेछ कि लाइफमा होइन। भ्लग गरिराख्दा चाहिँ अब अरूको सपोर्ट नहुँदाखेरि मान्छेहरूको, बाहिरी मान्छेहरूको सपोर्ट हुँदैन नि त होइन। बाहिरी मान्छे घर फ्यामिलीबाट त्यति सपोर्ट छैन मलाई चाहिँ होइन। यो भ्लग बनाउनुमा चाहिँ भिडियो बनाएर हिँड्नेमा गाइज होइन, घर फ्यामिलीबाट चाहिँ त्यति सपोर्ट छैन यो भ्लग बनाएर हिँड्नु यताउति होइन, यसले के गर्छ यताउति भन्नुहुन्छ। तर मलाई चाहिँ बाहिरबाट चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुँदो रहेछ कि है, लास्टै सपोर्ट गर्ने मान्छे पनि मैले भेटेँ है। मेरो आँखाबाट आँसु नै झर्दिरहेकै साथीहरू है, मैले सोचेको पनि थिइनँ कि त्यो दाइले चाहिँ त्यति दाइहरूले चाहिँ त्यति माया गर्नुहुँदो रहेछ मलाई होइन, त्यस्तो गर्नुहुँदो रहेछ, एकदमै धेरै सपोर्ट गर्नुहुँदो रहेछ भन्ने चाहिँ मैले हिजो बुझेँ। तर मलाई थाहा नै थिएन कि मैले त्यस्तो सपोर्ट गर्ने मान्छे हुनुहुँदो रहेछ, मलाई पनि त्यति धेरै सपोर्ट गर्नुहुँदो रहेछ भन्ने चाहिँ मैले अहिलेसम्म कोही पनि देखेको थिइनँ। त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो है। अझ मलाई काम गर्ने मोटिभेसन मिल्यो होइन, मोटिभेसन मिल्यो, किनकि म यत्तिकै चाम्रिरहेको थिएँ, भ्लग पनि बनाइरहेको थिइनँ कि अब भ्लग बनाएर पनि त्यति राम्रो नभइसकेपछि अब म छोडिदिन्छु या भन्ने टाइपको थिएँ। तर मान्छेहरू मलाई एकदमै धेरै सपोर्ट गर्नुहुँदो रहेछ है। लाइक मलाई थाहा नै थिएन कि यति धेरै सपोर्ट गर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ होइन। मलाई चाहिँ यति धेरै सपोर्ट पनि गर्नुहुँदो रहेछ मान्छेहरूले होइन, दाइहरूले चाहिँ त्यति माया गर्नुहुँदो रहेछ। तर म किन भ्लग बनाउन छोडिरहेको छु त, किन म सुक्यो, किन म सेलाइरहेको छु त होइन। यो क्षेत्रमा लागिसकेपछि चाहिँ हल्का राम्रो गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। अब चाहिँ म कन्टिन्यू के, म कसम हुन्छ नि होइन, म एकदमै के मैले अहिलेसम्म भ्लग बनाउन हल्का मलाई झ्याउ लागिरहेको थियो कि मलाई त्यति कन्फिडेन्ट आइरहेको थिइनँ, मलाई चाहिँ कन्फिडेन्ट आइरहेको थिएन कि, किनकि मैले भ्लग बनाउँदाखेरि चाहिँ मलाई झ्याउ लागिरहेको थियो, भ्लग बनाउनु मन लागिरहेको थिएन कि, किनकि मेरो मनै मरिरहेको थियो कि। किन मरिरहेको थियो भन्दाखेरि चाहिँ म हुन्छ नि भ्लगमा पनि त्यति फोकस गरिनँ। अब घर फ्यामिलीबाटै सपोर्ट छैन त अब के भ्लग बनाइराख्नु भन्ने थियो मलाई चाहिँ, भन्ने भइरहेको थियो कि मलाई मनमा नै होइन, भित्रभित्र।
फ्यामिलीहरूले त सपोर्ट गर्नुहुन्न भने चाहिँ अब म यो भ्लग बनाउनुभन्दा म छोडिदिन्छु ए भन्ने टाइपको थियो। तर मैले भित्रभित्र बुझ्दै गएँ होइन। दाईहरूले मलाई सम्झाउँदै जानुभयो, बाहिर दाईहरूले होइन, मेरो भ्लगहरू दाईहरूले चाहिँ एकदमै राम्रो छ, अझै राम्रो गर्दै जाऊ होइन। मैले तपाईँको भिडियो चाहिँ मैले 100 चोटिसम्म हेरेँ भन्नुभएको थियो कि एउटा दाइले चाहिँ, तपाईँको भिडियो चाहिँ मैले यस्तो मनपर्छ नि, अझै गर्दै जाऊ भाइ, अझै गर्दै जाऊ, यस्तो राम्रो छ भाइ तिम्रो भिडियो के यस्तो तरिकाले भन्नुभयो भने दाइले मेरो अहिलेसम्म पुरै भिडियो हेर्नु हुँदो रहेछ कि, तर मलाई थाहा नै थिएन कि त्यति धेरै सपोर्ट गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई अहिलेसम्म थाहा थिएन यार। हामीले जतिसुकै धन सम्पत्ति कमाऊँ र जतिसुकै पैसा कमाऊँ के, अहिलेका केटीहरू पनि के छन् भन्दाखेरि गाइज होइन, धनीकोलाई केटा देखेदेखि चाहिँ मस्किने, यताउति पट्टिने होइन, गरिब छ यताउति दुखी छ होइन, हुन्छ नि, अब यताउति छ भने कसले हेर्छन् त्यस्तालाई, हेर्दैन हेर्ने कि। त्यो पनि मलाई एकदम चित्त बुझेन त्यो विषयमा पनि। र हामी चाहिँ के विषयमा कुराकानी गर्न जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ मैले मेरो मनमा लागेको है आफ्नो पर्सनल कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। म चाहिँ एउटा सामान्य होइन, सामान्य मान्छे हो भनौँ होइन। आफ्नो परिचय दिँदाखेरि चाहिँ म एउटा सामान्य फ्यामिलीमा जन्मिएको, मिडल क्लास फ्यामिली भन्दै हुन्छ, म मिडल क्लास फ्यामिली नै हो, म गरिबको कोखमा चाहिँ म जन्म लिएको होइन। अनि मेरो नाम चाहिँ देवराज पौडेल र मेरो घर चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 को लप्सीकोट भन्ने ठाउँमा हो। अहिले चाहिँ म यो दुवारेको सुवारो भन्ने ठाउँमा छु। अनि दुवारेको सुवारोमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ हल्का म यहाँ बोली प्र्याक्टिस गरिरहेको छु कि बोल्ने तरिकाहरू मैले सिकिरहेको छु, हल्का कसरी हुन्छ होइन, आफ्नो बोलीलाई चाहिँ कसरी इम्प्रोभाइज गर्ने होइन, कसरी चाहिँ राम्रो बनाउने भन्ने विषयमा चाहिँ म अहिले लागि परिरहेको छु। अनि धेरैजना साथीहरूले पनि भन्नुभएको थियो, धेरैजना दाईहरूले पनि भन्नुभएको थियो कि भाइ तिम्रो एकदमै राम्रो छ भ्लग होइन, एकदमै राम्रो गरेछौ, अझै राम्रो गर्दै जानु होइन, हल्का बोलीहरू चाहिँ सुधार्दै जानु हुन्छ नि, बोलीहरू सुधाऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्नुहुन्छ। त्यस कारणले गर्दा पनि म हल्का बोलीहरू सुधार्दैछु। सबै राम्रो छ तर तिम्रो हल्का बोली चाहिँ हल्का शब्द मिलिरहेको छैनन् कि, हल्का बोली चिप्लिरहेछ भन्नुहुन्छ। त्यो चाहिँ म एकदमै सुधार गर्न लागिरहेको छु होइन, एकदमै सुधार्ने कोसिस गरिरहेको छु होइन। कसरी हुन्छ त अब आफ्नो बोलीलाई चाहिँ कसरी राम्रो बनाउने हुन्छ नि, अब कसरी चाहिँ त्यसलाई इम्प्रुभाइज गर्ने भन्ने विषयमा चाहिँ म एकदमै लागि परिरहेको छु आजभोलि चाहिँ। नेपाली समाजमा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ लाइक हुन्छ नि, अब हाम्रो बुवा आमाले भनेको चाहिँ हाम्रो अहिलेका बच्चा बच्चीले नमान्ने हुन्छ नि, आफ्नो बा आमाले भनेको चाहिँ नटेर्ने हुन्छ नि। अब बा आमाले यत्रो हुर्काएर होइन, यत्रो बढाएर यत्रो बनाउनु भयो होइन, लाइक त्यो बा आमाको दुःख चाहिँ होइन हामी चाहिँ बिर्सिनुहुन्न कि बा आमाको जसरी भए पनि नाक राख्नै पर्छ कि हामी। आमा मम्मीले पनि, अब हाम्रो मम्मीले पनि, हाम्रो बाबा मम्मीले पनि यस्तो दुःख गर्नुभयो कि लाइक हुन्छ नि हाम्रो लागि भनेर यत्रो गरिराख्नु भएको छ होइन, यस्तो दुःख गरेर चाहिँ हामीलाई हुर्काउनु भयो, पढाउनु भयो होइन, अहिले यत्तिको बनाउनु भयो। त्यो दुःख चाहिँ हामीले बिर्सिनुहुन्न कि हामीले बा आमाको लागि केही न केही गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो मम्मीले पनि मलाई एकदम, मम्मीले पनि, हाम्रो मम्मीले चाहिँ यस्तो दुःख गर्नुभयो नि गाई, दुःख गर्नुभयो भने यस्तो दुःख गर्नुभयो भने त्यो सीमै छैन कि म यहाँ भनेर बयान गर्नै सक्दिनँ कि गाई है। मम्मीले यति दुःख गर्नुभयो नि हाम्रो लागि है, यति दुःख गर्नुभएको छ भने चाहिँ हाम्रो मम्मीलाई मात्रै थाहा कि लाइक हुन्छ नि होइन। यति दुःख गरेर चाहिँ हामीलाई यहाँसम्म ल्याउनु भयो होइन, पढाउनु भयो, बढाउनु भयो होइन, यस्तो गर्नुभयो, मैले यति दुःख गरेर हामीलाई यहाँसम्म ल्याउनु भयो होइन। अब हामीले केही न केही गर्नुपर्छ कि हामी यत्तिको भइसकेपछि होइन। कस्ता कस्ता मान्छेहरूले त के के गर्नुभएको छ होइन। अब जस्तै उदाहरणका लागि हेर्नुहोस् न, झमक घिमिरेलाई त चिन्नुहुन्छ होला तपाईँहरूले होइन, झमक घिमिरेलाई चिन्नुहुन्छ होला होइन। उहाँको हेर्नुहोस् हात छैनन् होइन, हात नभएको मान्छेले पनि हेर्न, यस्तो अपाङ्ग मान्छेले पनि होइन त्यस्तो गर्नुभएछ भने चाहिँ अब हामी त यस्तो हात पाखुरा छन्, खुट्टा छन्, बोल्न सकिन्छ, आँखा छन् होइन, के छैन हामीमा? हामी किन कमजोर भइरहेछौँ कि हामी किन केही गर्न सकिरहेको छैनौँ कि? हाम्रो नेपाली दाजुभाइ दिन भनेको म देख्थेँ उस आफ्नो नेपालमै केही न केही गर्नुपर्छ कि अरूको देशमा गएर मात्रै केही हुनेको लागि होइन साथीहरू, आफ्नो देशमा पनि केही न केही गर्नुपर्छ कि आफ्नो देशलाई पनि विकास गर्नु पऱ्यो। अब साला नेताहरूले साला भ्रष्टाचार गरेर कति पैसा खाइरहेछन्, कति आफ्नो पेट भरिरहेछन्, साला दुखी गरिबको कसैले मर्का बुझ्छ यहाँ? कसैले दुखी गरिबको कसैले मर्का बुझेको छ यहाँ? त्यो विषयमा चाहिँ आवाज उठाउनु पऱ्यो कि। म मात्रै एउटा कराएर कहिले पनि केही हुन्न। मलाई के भन्नुभयो भन्दा धेरैजना नेताजीहरूले चाहिँ तिमी किन बोलिरहेको छौ, तिमीले एउटा उचालिएर हुन्छ, तिमीले गर नि त विकास आएर चलाऊ हाम्रो राजनीतिक दल भन्नुहुन्छ। त्यस्तो होइन, म कुनै राजनीतिक दल चलाउनको लागि भनेको होइन। मैले आफ्नो नेपाली समाजलाई चाहिँ परिवर्तन गराउन खोजेको हो कि। म कुनै राजनीतिक दल, म कुनै चुनावमा उठेर चाहिँ म भोट मागेर चाहिँ म ठुलो मान्छे बनाउँला म नि भन्ने विषयमा होइन कि। म भनेको सामान्य मान्छे हो, तर म कहिले केही गरेँ भने चाहिँ म दुखी गरिबलाई चाहिँ आफ्नो पर्सनल तरिकाले चाहिँ म सहयोग गर्ने मेरो सोच छ होइन, सहयोग गर्ने मेरो इच्छा छ। तर मैले।